फेरि सम्झाउन मन लाग्यो, जे जस्तो गाह्रो कठिनाइ भए पनि जे पाए त्यो चाहिँ गर्न पाइँदैन है। कति दुःखहरू आइरहेछ, राम्रा नराम्रा सबै अनुभवहरू बटुल्ने हो। मजासँग गएपछि आउन पाइँदैन। जति सक्यो लामो समयसम्म सङ्घर्ष गरेर बाँच्ने हो। कसैले नराम्रो भन्ला, कसैले यो गर त्यो गर भन्ला, आफूलाई दुःख पर्ला, आफूलाई गाह्रो होला, बारम्बार बाँचेर के छ र भने जस्तो आइरहेछ भने कृपया उपचार गराउनु, सहयोग लिनु, कुरा गर्नु, एक्लै नबस्नु, जे पाए त्यही नगर्नु है। अब आफूलाई पहाड लागेको कुरा पनि कसैसँग गफ गऱ्यो भने ए खाइ त रहन्छ भने जस्तो लाग्छ कि। कति समयमा चाहिँ हामीले सोच्दै नसोचिकन उत्तिखेर इम्पल्सिभली जे पाए त्यही गरिन्छ। जे पाए त्यही नगर्नुहोस् है, कृपया सहयोग लिनुहोस्। अझ सानो मस्तिष्कले त्यो थोरै अनुभव हुँदाखेरि सानो समस्या पनि ठुलो पहाड जस्तो लाग्छ कि, एक्लै सुल्झाउन सकिँदैन, ह्या तेरी मनै नराम्रो रहेछु, मनै नराम्रो रहेछु भने जस्तो लाग्छ, मैले यति पनि गर्नु सकिँदैन भनेर आफूलाई कति धिक्कारिन्छ। अह, आफूलाई धिक्कार्ने होइन, जति सकेको मैले गरेँ ठिकै छ भनेर आफ्नो अरू जेसुकैले जोसुकैले साथ छोड्यो भने आफ्नो साथ छोड्ने होइन। हिम्मत नहार्ने भन्छ नि, हिम्मत नहार्ने भनेको के हो थाहा छ? आफ्नो साथ नछोड्ने, आफूलाई विश्वास गर्ने, आफूलाई माया गर्ने, सहयोग लिने, एक्लै नबस्ने, अरूलाई पनि सहयोग दिने, अरूलाई हानि नगर्ने, अरूलाई पनि जे पाए त्यही नभन्ने। यहाँ कतिजनाले चाहिँ जे पाए त्यही भनेर यस्तो उस्तो भनेर अर्को मान्छेलाई जे पाए त्यही गर्न बाध्य गराउँछन्। अह, त्यसोसँग छोडिदिने, बिचरा कठै भनेर दया राखिदिने अनि आफू अगाडि बढ्ने। आफूलाई जे पाए त्यही गर्ने होइन है। नेपालमा हुनुहुन्छ भने 1166 नम्बर फोन गरेर कुरा गर्नुहोस्, लोकल डक्टरकोमा गएर भेट्नुहोस्, कुरा गर्नुहोस्, एक्लै नबस्नुहोस्, परिवारसँग बस्नुहोस्, साथीभाइसँग बस्नुहोस्। कसैले पत्याउँदैन, कसैले यो गर्दैन त्यो गर्दैन भन्ने लाग्ला। कहिलेकाहीँ चाहिँ मन मस्तिष्क सबै थोक हाइजाक हुन्छ क्या, यो उसो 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 भनेर है, आफूले आफूलाई कति नराम्रो भनिन्छ। आफ्नो लागि बाँच्ने हो, आफ्नो लागि हो। गाह्रो सबैलाई हुन्छ, धेरै जसो समय चाहिँ मानसिक रोग उपचार नभएको पनि हुन्छ कति समयमा। कहिले कहिलेका पहिलाका पीडा दर्दनाक कुराहरू सम्झेर पनि जे पाए त्यही गरौँला भने जस्तो हुन्छ। अह, आफूलाई माया गर्ने सबभन्दा पहिलो स्टेपमा, आफ्नो साथ नछोड्ने, उपचार गर्ने है। बुझ्नुभयो नि? विदेशमा जानुभएको छ, एक्लै हुनुहुन्छ, साथीभाइसँग गफ गर्ने, परिवारलाई भन्ने गाह्रो भयो भनेर, डक्टरसँग कुरा गर्ने, सबै ठाउँमा क्राइसिस नम्बर हुन्छ, त्यहाँ फोन गर्ने, कुरा गर्ने कसैसँग। कोही छैन जस्तो लाग्छ, कसैले वास्ता गर्दैन जस्तो लाग्छ, ठुलो पहाड बोझ आफैले बोके जस्तो लाग्छ। अह, जीवन भनेको धेरै छोटो छ, राम्रा नराम्रा सबै अनुभवहरू बटुल्ने, आफूले भने जस्तै हुनुपर्छ भन्ने पनि छैन। कृपया आफूलाई जे पाए त्यही नगर्नु, सहयोग लिनु है कृपया। मलाई नराम्रो घटनाहरू सुन्न मन छैन क्या, कसैले आफ्नो जे पाए त्यही गरेको, प्लिज कुरा गर्नु है।